गाइस, म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ किन यो चाहिँ
साइकल कि है।
कस्तो छ माछा? कहाँको माछा हो यो?
उता आन्टीको।
जान दिनु नपत्ता। Hello, good morning, welcome to my new vlog. अब आजदेखि चाहिँ मैले चाहिँ भिडियो हाल्न थालेको कि होइन, अब मलाई चाहिँ आउँदैन खास चाहिँ। सो आज चाहिँ हामी चाहिँ साइक्लिङ गर्न लागेको छ वे टु हेभेन डाँडा। सो मेरो साथी नन्दा श्रेष्ठ चाहिँ मलाई कुरिरहेको छ। म चाहिँ अब निस्किनु पर्ने हुन्छ रेडी भएर। आजको भ्यू यस्तो मिठो देखाएको छु। यो चाहिँ चन्द्रगिरी हो। सो म चाहिँ निस्किन्छु, बाई। सो गाइज, म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ किनभने उसले मलाई कुरिरहेको छ। म चाहिँ रेडी भइसकेको छु होइन। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। अब म उता जान्छु, त्यसपछि भिडियो बनाउँछु। So stay tune, bye. Hello साथीहरू, म चाहिँ मेरो साथीबाट आइसकेँ। हामी चाहिँ कफी सफी खाएर अब निस्किन लागेको। म चाहिँ अहिले ठ्याक्कै सोह्रखुट्टेनिर छु है। अनि उयो ऊ चाहिँ टक्क लगाएर रेडी भएर बसिसकेको छ। सो केही भन्नु छ?
के भन्नु यार, यस्तै हुन्छ के।
सो साथीहरू, अब चाहिँ निस्किनु पर्ने हुन्छ किनभने अब धेरै ढिलो भइसकेको छ। मेबी 7, 7:30 हुन थालेको छ। हामी चाहिँ 6 बजी हिँड्ने भनेको, अब त्यही त हो होइन, ल्याङफ्याङ ल्याङफ्याङ, अब ठिकै छ। मेरो त्यो साउन्ड पनि सुनिरहेको छैन होला। मैले चाहिँ माइक्रोफोन लिएको थिएँ तर मैले बोक्न बिर्सेछु किनभने मलाई थाहा थिएन कि मैले भिडियो गर्छु भनेर होइन। अब कति ठाउँमा मैले भिडियो गर्नै बिर्सिन्छु I guess. ल बाई साथीहरू। केटीहरू हो म त चाँडै सुत्न सक्।
अब आज हामी 7 बजे सुत्नेवाला छौँ। निन्द्रै लाग्थेन आज त, डेन्जर निन्द्रा लाग्नेवाला छ।
तपाईँहरूलाई के फिल गर्यो, के फिल भयो भने साइकल चलाउनु पर्छ अरे भने?
तपाईँहरूलाई हल्का मोटोवाला फिल भयो हेर्नु होला है। यहाँ चाहिँ मेरो साइकल हल्का नअड्डेको है।
म पिङ खेलाउँदैछु क्या यसलाई। ल ल हेर्न पिङ।
उसले जादु देखाइरहेको छु डेन्जर। अहिले त्यो मुखमा झुस्यो, जादु देख्न सक्नुहुन्छ, मितिको जादु। मुखमा झुस्यो भने फेरि नराम्रोसँग पोल्छ त्यो वाला जादुले।
त्योभन्दा ठुलो जादु।
ल हेर्नु त गाइज, वाइल्ड उकालो छ क्या फेरि। यहाँ साइकल चलायो भने चाहिँ तपाईँहरूको यहाँदेखि उता माथिसम्म साइकल चलायो भने चाहिँ डेन्जर वेट घट्छ क्या साथीहरू। ल
तर होइन, म चाहिँ स्पेसली गर्ल्सको लागि भन्दैछु कि होइन, यदि तपाईँहरूको चाहिँ पिरियड रोकिरहेको छ भने साइकल चलाउनु भ्ल्याट
पिरियड आउँछ।
झ्याम्मै, नो डाउट। त्यस्तो बेनिफिट छ।
ओ my गड। साइकल धेरै त भन्दिनँ, तर बेला बेलामा चलाउनु भयो भने चाहिँ एकदम बेस्ट हुन्छ।
हामी चाहिँ जिम जाने भनेको थियो होइन, तर अहिले किन साइक्लिङ गरेको भने दसैँमा मासुहरू छुट्छ क्या, जुन त्यो चाहिँ हेभी हुन्छ नि त, अलिकति
पचाउन गाह्रो हुन्छ त्यो।
गाह्रो हुन्छ, खान नि मिल्दैन। त्यही भएर आफ्टर दसैँ चाहिँ हामी जान्छ। ल त्यो जाँता अगाडि म अब
अघिसम्म साइकल इजी लागिरहेको थियो, अब हेभी लागिरहेको छ साथीहरू।
ल हेर्नु कस्तो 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 राम्रो भ्यू।
अघिसम्म साइकल लास्ट हल्लिएको थियो, अब त यतिभन्दा उकाल्न सकिन्न के साथीहरू।
अघि नै लास्टै हल्का थियो है साइकल।
अहिले घरबाट निस्किने बेला डेन्जर हल्का लाग्यो, अहिले एकदम हेभी लागिरहेछ।
ल हामी चाहिँ अब उता गएर तपाईँहरूलाई देखाउँछौँ। यस्तै हो, रमाइलो छ। हाम्रो आधा ग्रुप चाहिँ माथि गइसकेको छ। ग्रुप भन्दा पनि लाइक बाटोमा साइकल चलाउने ग्रुप बाटोमा भेटेको। सो ग्रुप त आएको होइन, दुईजना मात्रै आयो हो। सो रमाइलो छ। भोलि चाहिँ जे होस् हामी सुतेको सुते हुन्छौँ। स्टन्ट कस्तो लाग्यो? स्टन्ट ठिक छ।
टिकटकमा हालेर भाइरल भयो भने चिट काटिदिन्छ।
साथी यहीँ छ, चुप लाग्यो। ल साथीहरू स्टन्ट हेर्नु है हाम्रो भाइरल। साथी एउटा भाइले चाहिँ स्टन्ट देखाएको देखाइ गर्यो, अब त्यो भाइको इन्ट्री हुन्छ।
तपाईँहरू। हेलो गाइस, साथीहरू, हामी चाहिँ लाइक अब I guess कि धेरै छैन, लाइक 5 to 4 minutes अरे जाँदैछौँ। हामी चाहिँ वाइल्ड नै वाइल्ड वाइल्ड नै थाकिसक्यो। यस्तो हिलो छ्याप्ने रहेछ क्या पछाडि, अनि बाटो हल्का रफ रहेछ यहाँ चाहिँ। सो म चाहिँ एक हातले चलाउँदैछु तपाईँहरूको लागि भनेर। सो माया गर्नुहोस्। ओए ओ चिप्लिन त चिप्लिन्न है। सो हामी चाहिँ साथी हाम्रो डेस्टिनेसनमा आइसकेको छ अनि यस्तो राम्रो भ्यू छ नि, नो रिग्रेट्स। तर आउनलाई चाहिँ अलिकति गाह्रो छ होइन, तर यस्तो मिठो भ्यू देखेपछि त त्यो गाह्रो I guess सबै बिर्सिन्छ। ल हेर्नु, यस्तो गरेर चलाएर यस्तो गरेपछि त फेरि सक्दैन। यहाँ चाहिँ बस्छ, मजाले बस्छ। यहाँ चाहिँ भ्यू पनि छ, त्यही छ है। सो हामी चाहिँ अब चटपट चटपट खाएर एकछिन बस्छौँ त्यहाँ, अनि त्यसपछि बिस्तारै घर जान्छौँ। सो अहिले म गर्छु साथीहरू, यो चाहिँ मेरो फेभरेट हो है। तँलाई यो मनपर्छ यो? पहिला हामीले म त भातसँग नै खान्थेँ भने मैले यसको एडभर्टाइज गर्दैछु है। स्पाइसी इन्स्ट्यान्ट फिस रे। ल भातसँग खानु मिठो हुन्छ। ल बाई बाई, हेर हाई बाई भन्।
अनुहार पनि खिच्दैन।
ल ल यो चाहिँ फोटो खिच्दै रे होइन, अनि मैले ओके पोस्ट गर भनेको छु। ल वान्स मोर नलिना, वान्स मोर फर अडियन्स। ल एकचोटि, ल फेरि, ल एकचोटि, ल हेर्नु कपाल।
यसो त कस्तो रिङ्गटा लाग्छ नि फेरि।
उयो दाजु चाहिँ नन स्टप गाइरहेको छ। स्वर हेर्नुहोस् न, यतिको चाहिँ हुनुपर्छ कि स्वर जस्तो सुकै होस्, डजन्ट म्याटर के, गाउन चाहिँ छोड्नु हुँदैन कि। ओके यता सिङ्गर, यता डान्सर, यता अडियन्स। ऊ त्यो हाई रे, हेलो भन त। नजिकै गएर भन्ने रे। हेर्नु साथी, राम्रो भएपछि साह्रै गाह्रो क्या। सो एकदम रमाइलो भइरहेछ। हाम्रो आन्टीले चाहिँ मिठो चटपटे र पानीपुरी खुवाउनु भयो।
आउनुभयो भने यतै खानु होला।
हजुर आउनुभयो भने यहाँ खानु होला। हजुर केही भन त भाइ यहाँ मेरो भ्लगमा।
सबै
ओ सुन्न, भाइ भनेको तलतिर होइन क्या, मेरो एउटा थेगो छ के, जसलाई नि भाइ दाइ भन्ने। तर ठिकै हो है, हामी त अब 33 लगाइसक्यो। सो हामी चाहिँ यहाँबाट अब जानुपर्ने हुन्छ। हजुरहरूले भ्लगर, डान्सर, सिङ्गर सबै देख्नु भइसक्यो। अब साइकलसँग फोटो खिच्ने रे, ठिकै छ, केही भएन। यहाँ है लागि परेको छ। ल हामी चाहिँ अब यहाँबाट निस्किन्छु। साइकलसँग फोटो खिच्ने रे। फोटो कस्तो हुन्छ पोज नलिना? हेर्नु त कति गाह्रो छ, गाह्रो छ, गाह्रो छ। ल हेर्नु है अब कस्तो चाहिँ यसले अब कस्तो भन्छ। उनीहरू चाहिँ तल। जिन्दगीमा यत्तिको मान्छे चाहिँ हुनुपर्छ साथीहरू, जिन्दगीमा यत्तिको। ल अब चाहिँ के अरे चढेर त जान्थेँ भाइ, तर स्वर्ग अहिले पुग्नु छैन।
ल एडभेन्चर त ठिक हो कि घाउ हुन्छ क्या। ल भाइहरू बाई बाई। सो साथीहरू हामी चाहिँ अहिले तलै आइसकेको छौँ। यो सुरुङ मार्ग, जुन सुरुङ मार्ग छ नि उता थानकोटको, त्यो चाहिँ यो चाहिँ लाइक इन्डिङ हो क्या, यो चाहिँ यता इन्डिङ पर्छ I guess. ल हेर्नु, ढुकुसी ब्रिज अर समथिङ के ढुकुसी। ल मिठो छ। उता एक लेन छ, यता एक लेन छ, बिचमा चाहिँ तपाईँको त्यो भित्र मार्गभित्र जाने लेन भयो। ठिक छ। अब हामी चाहिँ यो एकचोटि उसलाई एड ट्राई गराइदिएको कि ट्रायल दिन लागेको छ। सो यो चाहिँ त्यो भित्र जाने भनिरहेको छ है। सो let's see कहाँबाट गइन्छ, के गरिन्छ। चाहिँ यस्तो छ ल हेर्नु त। ओ यसको नाम के हो?
भेडा भेडा भन्छ है।
हाँ च्याङ्रा भेडा हो त्यो। ल मिठो शान्त आएको छ। हामी चाहिँ छिटो आइपुग्यौँ। जाँदाखेरि त 1-1.5 घन्टा लागेको थियो भने आउँदा त मेबी 30 मिनट्स पनि लागेन I guess है वे। ल यो हेरेर बसिरहेको छौँ। अब हामी एकचोटि त्यो भित्र जान्छौँ, त्यो मार्गभित्र। मेबी जान दिएन जस्तो लागिरहेको छ वे मलाई त। एकचोटि बुझौँ न है। साइकल त्यहाँ माथि लगेर त नजाऊँ यार, माथि
मार्दैन नि।
ऊ त्यो फुच्चे त गएको हिँडिदिन्छौँ आइज।
त्योबाट फर्किन्छ।
ल एकचोटि त्यहाँ जान्छु, त्यो भित्र के छ म तपाईँहरूलाई देखाउँछु ल। हामी चाहिँ एकचोटि अब त्यहाँ जान्छौँ। यसलाई चाहिँ त्यो भित्र हेर्नु मन लाग्यो रे, म यत्तिकै घुमाउँछु ल। चला हामी त्यहाँ मार्गमा जान्छौँ। यो बच्चाहरू लागौँ साथी, यहाँबाट छिरौँ न त, यहाँबाट छिरौँ। हामी यस्तो दुःख गरेर, दुःख कसैले नपाएको दुःख, यो रहर हो कि यो मान्छेहरूलाई बाध्यता हुन्छ भने हामीलाई त रहर हो यस्तो। आन्टी रे, ए भगवान्। भाइ हुइली हान त तिमी सक्छौ? ल
तेरो बेला
म दिन्छु पक्ला। यहाँ भिडियो बनाउँदा समाउँछ यो एकचोटि मेरो मोबाइल बनाइरहेको ल। भन त केही भन ल, एक
यहाँतिर वर्कसप कहीँ छैन, भयो क्या।
दुई शब्द। ओ भाइ
हजुर बोल त भाइ भाइ।
डाँडा हो।
के गर्नु?
भिडियो अफ नगर ल। हामी चाहिँ बाँदर जस्तो चलाउँथ्यो, चलाउ नलडाउ ल। ल भाइले चाहिँ चलाउँछु रे, एकचोटि चलाउन दिउँ न है। किन यस्तो भागाभाग गरेको बच्चाहरू यहाँ? हेर त रफोले यो बच्चाहरू चाहिँ मेबी स्विमिङ। किन भागेको भाइहरू? हँ किन लहट्या त? ल ल यस्तो आतङ्कबाजी जस्तो छ हाम्रो भाइहरू। जेन्जी हो क्या हो? फेरि गर त, के साइन हो भाइ यो? थाहा छैन। ओके यहाँ चाहिँ रमाइलो हुने रहेछ है। सो यसलाई के भन्छ भाइ? यो सुरुङमार्ग। ओके किन लहरेको तिमीहरू? त्यहाँ नुहाएको थियो होला, पौडी खेलेको थियो हो? ए त्यही भएर। होइन भाइ, दिदीहरू जानुपर्छ अब है। अब दिदीहरू टाढा जानु छ भाइ, उहाँ ठमेल पुग्नुपर्छ, त्यही भएर है। राम्रो थियो चलायो, केही भन नि त कस्तो थियो?
राम्रो। दिदी उतासँग जान्छ क्या।
10 चोटि उठबस गर नि त।
1 2 3 4 5 6 7
भन त 1 देखि 10 सम्म भन त ल, अनि दिन्छु ल। 1 देखि 10 सम्म भन, दिन्छु ल।
1 2 3 4 5 6 7 8 9 10।
ल चलाउ ल, एकछिन चलाउ ल। त्यो साइकल खोइ, ल चलाउ ल, एकछिन चलाउ, नलडाउ ल। सेक्सी देखिरहेको छैन साइकल चाहिँ। ल हाम्रो जेन्जी भाइहरू यहाँ चाहिँ एकदम उम्रिरहेको छ। भाइ यहाँ आउने एउटा कुरा सोध्छु तिमीलाई, मिलायो भने म तिमीलाई एउटा गिफ्ट दिन्छु ल। कदेखि ग्यासम्म भन त।
भन्न
भन नि त अनि कदेखि ल भन नि त ल, म जसले भन्छ त्यसलाई दिन्छु ल। कसलाई आउँछ कदेखि ग्याससम्म भन्न? तिमीलाई आउँछ?
तिमीलाई
खै
तिमीलाई भन्छु।
क ख ग घ ङ ट ठ ड ञ ट ठ ड अ ड त थ।
ओए ओए सुन्न, नेपाली तर कसैलाई आउँदैन कि, तर तँलाई आउँछ कदेखि क्यासम्म?
आउँदैन यार।
यस्तो छ है। सो नेपालको पढाइ चाहिँ भएन, सबैजनाले चाहिँ हेर्नु होइन, नेपालको पढाइ चाहिँ वर्स नै छ। यो खुलेको त छैन है। वे काम भइरहेको छ I guess. ल यो भाइहरूलाई कसैलाई नै आउँदैन अरे। मैले न त भाइहरूलाई गिफ्ट दिन लाग्थ्यो। ल एकचोटि चलाउ ल, नलडाउ। ल ब्रेक चाहिँ डेन्जर लाग्छ भाइ, मैले कसेर ल्याएको छु। ल हेर त्यहाँ अङ्कलले परेको छ, अङ्कल भर्सेस जेन्जी। ल हेर त बक्सरमा बच्चाहरू। हामी चाहिँ टनेलभित्र जान खोजेको तर मिल्दैन भने I guess. दाजुहरूको टिकटक चाहिँ यहाँ मिठो बनिरहेको छ, नाची नाची। के गर्छ दाजुहरूको चाहिँ? फुल देखा, लेग पिस देखा, के के देखा भने जान किन नपत्ता अरे। ल हिँड, ल हिँड त, गाली खाएर आइज अनि। कहाँ खिच्ने? सोध्न एकचोटि भित्र जान मिल्छ कि नै भनेर। ऊ कहाँ देखिस्? कहाँ कहाँ कहाँ? साइकलिङ यहाँ चाहिँ वाइल्ड आउँछ होइन, दामी। बच्चाहरू उता कराउँदैछ। नलिना दामी भ्यू आएको छ, मिठो भ्यू आएको छ। बाई बाई साथीहरू। सो हामी अब एकैचोटिलाई घर गएर भेट्छौँ किनभने ल हामी चाहिँ अब फर्किँदैछौँ। अब यो बाटो फर्किनु पर्ने हुन्छ, साइकल हल्का रिपेयर नै गर्नुपर्ने हुन्छ किनभने मिठो चलाइयो। भाइ कहाँ बस्छौ यार? मिठो फुच्चीहरूले सही हेरेको छ। भुक्दैछ के भनेको नि। मेरो फ्रेन्ड चाहिँ यहाँ आउँदैछ। ओ सरी, that's not my. यहाँ चाहिँ सन्डे चाहिँ वाइल्ड मान्छे हुने रहेछ क्या यो सुरुङ मार्गको टनेलमा। बच्चाहरू, बुढाहरू, च्याङ्राहरू, यस्तो रमाइलो छ। छि छि छि। ल यसरी भिडियो गर्नुभएको छ, मिठो छ। हामी चाहिँ अब मेरो साउन्ड त ध्वस्तै आइरह होला होइन। अब त्यो हाइवे नै निस्किन लाग्यो।
गाडी उ गरेर लगेमा त सकिन्छ।
हाम्रो चाहिँ पाइडल बिग्रियो, यसको लुज भयो, सो हिँडेर जान्छौँ।
भनेको।
अब हाइवे निस्किनु लाग्यो त्यहाँ अगाडि गुर्जु धाराबाट थोरै माथि छ हामी चाहिँ। अनि हाइवेबाट निस्केपछि त सजिलो नै हुन्छ। ल ल नलिना, अब एकैचोटि हामी चाहिँ घर गएर भेट्छौँ है, के भन्छौ?
लास्ट थकै लागिरहेछ, अर्को बाटो जाने सोच्थेँ तर यो बाटो आयो।
झुकेर है, झुकेर।
तर राम्रै भयो, किनभने चाँडै आइपुग्यो।
अँ अँ
त्यो बाटो नि पुग्न त चाँडै पुगिन्थ्यो तर धेरै छिटै भइरहेको छ।
हेर्छ यार, कसरी हेर्छ होइन, कहिले केटी देख्न नपाओस्। केटी देख्न पाएको तर राम्रो केटी देख्न नपा।
अर्कोचोटि यसरी हिँड्यो भने त्यो एलएनकी बोकेर हिँड्नुपर्छ।
हौ के अरे, के बोकेर त्यो दाजुलाई।
एलएनकी के एलएनकी।
हजुर जाऊ जाऊ दाइ जाऊ ल हस्। ल हेर्नु, मिठो टी सर्ट दाइको। अन्त ग्रुपै छ अब। ल हामी चाहिँ एकैचोटि अब घर गएर नै भेट्नेछौँ। Bye bye. हजुर मेरो यत्तिकै ऱ्यान्डम बना हो। ल यस्तो माया कहाँ पाउँछ साथीहरू। आज मलाई होइन, I guess बाटोमा मलाई 8-9 जनाले त मलाई क्वेसनै गरिसक्यो कि मैले फोन तेर्साउँदै गर्दा कुन च्यानल भनेर। सो म भन्दा पनि भन्दिनँ कसैलाई, एकैचोटि भिडियो हालेपछि, किनभने एउटा पनि भिडियो छैन नि त। सो मैले फर्स्ट भिडियो हाल्न लागेको छु, त्यसपछि अनि भनौँला है त। ल ल बाई नना भन्दै।
Bye guys, stay tuned.
Okay साथीहरू, हामी चाहिँ एकदम फ्रेस भएर अहिले कफी खान आएको छौँ। कफी सफी खाएर त्यसपछि आफ्नो आफ्नो बाटो लाग्छौँ। अनि नलिना चाहिँ यहाँ छ मसँग, टिकटक बनाइरहेको छ। त्यही हो, अब एकछिन बस्छु, रेस्ट गर्छु। फ्रेस हुनाले जिउमा चाहिँ फ्रेस हो, सुत्न पाएको छैन, अब घर गएर सुत्नुपर्छ होइन त साथी? के भन्छौ?
एकदम रमाइलो भयो। इफ हजुरहरूलाई नि एडभेन्चर गर्नु मनपर्छ भने यसै गरी जानु होला, रमाइलो थियो ठाउँ चाहिँ।
तर के हुन्छ अरे बडी जिउ दुखेर होइन, कर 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 सबै एउटा केही बाँकी छैन, कर कर नखाएको सबै कर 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 गरिरहेको छ।
त्यही हो। तर।
त्यही हो, अब सक्छ भने मात्रै जानुहोस्, होइन भने 105को ज्वरा चाहिँ फिक्स हो। ल साथीहरू, यस्तै छ होइन, किप वाचिङ। म चाहिँ पछि पछि पनि फेरि हाल्दै गर्छु होइन, तपाईँहरूले माया गरिदिनुहोस् भन्दै म चाहिँ अब बिदा लाग्छु। Bye, thank you for watching.